So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। आज चाहिँ हाम्रो बत्ती सत्ती थिएन, अहिले भर्खर बत्ती आएर यहाँ फ्यान चलिरहेको छ। यहाँ फ्यान चल्यो भनेदेखि फेरि साउन्ड, हावा चलेको साउन्ड आउँछ क्या। साउन्ड कम्ती त छैन यहाँ, तैपनि है थप्छ भन्ने हिसाब हो क्या हैन। बत्ती सत्ती नभएर चाहिँ लास्ट ल्याङ भइरहेको थियो गाइज आज हैन। म चाहिँ खास भन्नु पऱ्यो यहीँ सुते हो हैन, यहीँ सुतेर यहीँ उठेर अब निस्किन लाग्यो। बत्ती नभइसकेपछि भित्र त्यो एसी नभएपछि सबैजना सुतिरहेको ठाउँमा झ्याउ हुन्छ नि त हैन, त्यो गर्मी धेरै हुन्छ। त्यही भएर म बाहिर आएर टक्क आनन्दले चट्ट सुतेर र निस्केर काममा निस्किन लागिसकेँ म गाइज हैन। भर्खर आयो बत्ती चाहिँ, लास्ट खुसी लागिरहेको छ बत्ती आएर हैन। के भएको हो थाहा भएन, त्यो चाहिँ बाहिरतिर के भएको हो हैन गाइज, के भयो कस्तो भयो थाहा भएन। ल गाइज त्यही नै हो, ढिलो ढिलो भइसक्यो है, ढिला ढिला उठ्यो, निन्द्रा काचाकुचुक भयो, बिग्रियो है। त्यही नै हो, अहिलेलाई चाहिँ म निस्किन्छु सिधै काममा, तपाईँहरू हेर्दै गर्नु होला है त। ल सो गाइज म चाहिँ कामसाम सकाएर बाहिर निस्किसकेँ। You can C है, टक्क हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एङ्गल एङ्गल मिलाएर यता यता तल माथि रे क्या। अब आमा लास्ट खुसी लागिरहेछ गाइज, किन किन कि मलाई त्यसै खुसी लागिरहेछ कि हाँस्ने मान्छे भइयो क्या आफै होइन। ल गाइज लास्ट खुसी लागिरहेछ एकलट। आमा यस्तो बाहिरतिर घुम्ने मस्त किन उफ्रिरहेको छु म है, तपाईँहरूलाई थाहै छैन होला, त बिस्तारै थाहा हुन्छ होइन के हो कस्तो हो भनेर चाहिँ गाइज होइन। एक लट बाहिर उफ्रिनु पर्ने हुन्छ, बाहिर घुम्नुपर्ने हुन्छ। खुट्टा चिलाइरहेको छ, खुट्टा नले खुट्टा तन्काउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ म निस्किन्छु बाहिर होइन, तपाईँहरू हेर्दै बस्नु होला है। एक राउन्ड चाहिँ खत्रै हान्नुपर्ने हुन्छ गाइज, जिउ सर्लक्क लिमिटमा ल्याउनु पऱ्यो नि त, ब्यालेन्समा होइन टक्क। गाइज म चाहिँ होइन रेस्टुरेन्टकै कामले यदि म उयो देखिरहेको छ यहाँ अगाडि सिटी सेन्टर भन्ने होइन, अलिकति तपाईँहरूलाई म देखाइदिन्छु। यो सिटी सेन्टरको यो लोगो मात्रै देखाएको छ, अलिकति ब्लू कलरको है, अलिकति ब्लू कलरको यो घर मेरो अम्लाको अगाडिको घर, यो पछाडिकोपट्टिको घर, यो घर होइन। अनि यतापट्टि आउँछ यो ठुलो बिल्डिङ, यो ठुलो बिल्डिङ, यो घर, अनि यहाँ मुनि घरहरू छ सानो सानो होइन। यो बिल्डिङ आउँदाखेरि चाहिँ मलाई होइन रेस्टुरेन्टको कामले आउनु पऱ्यो भनेदेखि यस्तो धेरै टाढा लाग्छ गाइज, यस्तो धेरै टाढा लाग्छ। अहिले म हेर्नु त ल, आमामामा, अहिले म त्योभन्दा नि म टाढा छु क्या अझै, त्यो देखिरहे सिटी सेन्टर भन्दा नि म अझै टाढा छु होइन। आफूलाई मन लागेको कामले आउनु पर्दाखेरि चाहिँ म यति टाढासम्म आउँदो रहेछु होइन, आउँदो रहेछु। त्यो अर्काको कामले गर्दाखेरि जाँदाखेरि चाहिँ मलाई अल्छी लाग्दो रहेछ त्यहाँ जानु होइन, किनकि अब मेरो बानी नै त्यस्तो भयो नि त अब होइन। मलाई त्यहाँ जानै झ्याउ लाग्छ कि त्यो ठाउँ जाने होइन। म त्यो ठाउँ गइसकेपछि फेरि फर्केर आउनलाई झ्याउ लाग्छ त्यो होइन, साइकल पेल्दै पेल्दै आउनु पऱ्यो टक्क। यताबाट भएदेखि त मलाई अब मन लागेको कुरा होइन, एक्सर्साइज गर्न पाइराख्ने टक्क होइन। जे होस् मन लागेको कुरा गर्नु पाउँदाखेरि जहाँ पनि गइँदो रहेछ, जस्तो नि गरिँदो रहेछ। मन लागेको कुरा गर्दाखेरि, मन नलागेको चिजमा अल्छी लाग्दो रहेछ, गर्न सकिँदो रहेछ गाइज। गाइज पानी पनि, यो ठाउँको पानी पनि म जहिले खान्छु, मिठो लाग्छ, तर यो पानीले मेरो घाँटी सर्लक्कै दुखाइसकेको छ क्या यहाँ है। थुक निल्न पनि नहुने भएको छ क्या, थुक निल्नलाई भने चाहिँ थुक निल्न नहुने भएको छ, लास्ट गाह्रो भइरहेको छ गाइज है। तैपनि खानु चाहिँ पर्ने हुन्छ, लास्ट खरो भइरहेको छ गाइज। पानी खरो भएको बेला नखाएदेखि खरो नलागेको बेला खानु मन लाग्दैन फेरि है। पानी भन्ने चिजै यस्तो हो क्या, पानी तिर्खा र माया पिरती भन्ने एउटै हो क्या गाइज, बेलैमा लाउनु पर्छ, लाउने मन लागेको बेलामा लाउनु पर्छ होइन। जस्तै अब पानी पनि तिर्खा लागेको बेला खाने हो नि त होइन, माया पिरती पनि त्यस्तै बेला लाउनु पर्छ। अलिकति मिलेन गाइज, मैले के भन्न लाग्थेँ के भइदिएर यार कुरा, छ्या मिलेन गाइज। मैले अर्कै थोक भन्न लाग्थेँ अर्कै भइदिएर यार, यस्तै हुन्छ कि, मैले सोचेकै थिइनँ यस्तो हुन्छ भनेर यार, अर्कै भन्न लाग्थेँ गाइज है। जे भयो नि पानी चाहिँ खाइहाल्नुपर्छ भन्ने कुरा मात्रै हो है। माया पिरती त मलाई कसले नै हेर्ला र, यो ह्यान्डसम धेरै भइसकेपछि नि मान्छेहरूले नहेर्ने क्या फेरि है। त्यो ह्यान्डसम धेरै भइसकेपछि ए यसको पनि छ रहेछ, हुन्छ यसको त के यार यस्तो ह्यान्डसम छ होइन, हुन्छ यसको त भने जस्तो भइदिने कि अरूलाई है, केटीहरूलाई पनि ह्यान्डसम भइसकेपछि लास्ट गाह्रो हुने क्या यो। बरु अलिकति नराम्रो मान्छेहरूको देखिरहेको हुन्छ होइन, त्यो नराम्रो नराम्रो होइन, त्यो मुख अवतार हेर्दै त्यो नपत्याउने खालको थुतुनो भएकोहरूले कस्तो च्वाक च्वाक केटी लिएर हिँडिरहेको हुन्छ यार। आफ्नो त भाग्यमा पनि क ख लेखाएको छ क्या, क ख नै लेखाएको छ है। त्यो क ख भने चाहिँ कन्डो खरानी हो गाइज होइन। क ख भइरहेको छ क्या, जिन्दगी नै क ख भइरहेको छ। यो कसको बोक्सी लायो हो कि के हो यार? यो मेरो मम्मीले गाजलको टिका लगाइदिनु भयो कि के यार? राम्रैसित गाजलको टिका लगाइदिनु भयो जस्तो लाग्यो मलाई। ठुलै खालको क्या, ढ्याप्प यसरी निकालेर ट्याक्कै लगाइदिनु भएछ क्या। आँखा कसैको लाग्दैन त यार, फिटिकै आँखा लाग्दैन के। लाग्ने चाहिँ अलिकति नलाग्ने चाहिँ राम्रै हो होइन, तर अलिकति फिटिकै नलाग्नु चाहिँ फेरि झन् त्यो माथि झन् गलत हो है। फेरि फिटिकै नलाग्नु चाहिँ अलिअलि लाग्नुपर्छ आँखा। आँखा नलागेदेखि नहुने रहेछ। आँखै लाग्दैन त यार कसैको नि, के भयो यार? हेर्नु त गाइज, मैले अस्ति देखाएको क्युटी पाइ त यस्तो बिजोग भएर बसिरहेको रहेछ यार यहाँ त। आमामामा यार। हेर्नु त ल, कस्तो डरलाग्दो भएर बसिरहेको छ यार, माया लाग्दो छ त यार। कुरी कुरी कुरी, आऊ आऊ बाबु आऊ आऊ, न न न न। हेर्नु त ल, कस्तो बिजोग भएर बसेको यार। मैले सोचेको थिइनँ यार यस्तो। मैले त पालेको होला बिरालो भन्ठाने त छाडा छोडेको रहेछ यार। कस्तो माया लाग्दो भएर बस्यो। के गर्न सक्छु मैले यार, केही गर्न सक्दिनँ म त। दिनलाई खानेकुरा पनि छैन, पैसा दिएर हुँदैन है, पैसा दिएर किनेर खान सक्दैन यसले, नत्र पैसा दिइदिन्थेँ। तर लास्ट माया लाग्दैछ यार, कसम भनेर। क्या दामी दामी बिरालोहरू हुन्छ क्या यहाँतिर गाइज। त्यो अलिअलि चाहिँ मान्छेहरूले त्यो कस्तो हुन्छ भने अर्काको घरमा देखेर राम्रो लागेर किनेर लिएर आउँछन् होइन, पैसा तिरेर किनेर लिएर आउँछन् के, राम्रो लाग्छ अर्काको घरमा देख्छन् होइन। जस्तै अब म डेलिभरी जान्छु होइन, डेलिभरी गएको बेला मैले अर्काको घरको बिरालोहरू देख्छु, कुकुरहरू देख्छु होइन। अब मैले किनेर लिएर आएँ, अब मैले रुममा त अब म पाल्न सक्दिनँ नि त एक्लैले त होइन, धेरै कुराहरू सेयर गर्नुपर्ने हुन्छ होइन, औषधि उपचार इन्जेक्सन अनि त्यो एसी के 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 चाहिन्छ कि गाइज। यो गर्मी ठाउँमा बिरालोहरू पाल्न धेरै गाह्रो छ कि, बिरालो कुकुरहरू पेटहरू पाल्नलाई धेरै गाह्रो छ होइन। आफ्नै पेट पाल्न त गाह्रो छ, त्यो अर्को पेट कसरी पाल्नु भने जस्तो होइन, त्यो लास्ट गाह्रो छ। त अनि यो त्यस्तो मान्छेहरू लिएर आएर राम्रो लगाएर लिएर आएर देखासेखी गरेर राम्रो लगाएर लिएर आएर अनि रुममा राख्छन्, अनि पाल्न सक्दैन, अनि बाहिर छोडिदिन्छन् क्या बिचरा। त्यो नकिनिएको भए होइन, नबेचिएको भएदेखि चाहिँ सायद राम्रै परिवारमा जान्थ्यो होला त्यो होइन, यो बिरालो पनि। नत्र अब त्यो यो अर्कै नर्मल मान्छेहरूले, हामी जस्तो मान्छेहरूले किनेर लिएर आए, पाल्न सकेन, छोडिदियो कि होइन। त्यो नसक्ने मान्छेहरूले चाहिँ किन लिएर आउनु है, नसक्ने मान्छेहरूले किन लिएर आउनु, त्यो पाल्न नसक्ने मान्छेहरूले किन लिएर आउनु, किन किन्नु, त्यस्तो चाहिँ नगरिदिए भएदेखि हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ है। त्यस्तो हेर्नु न कस्तो माया लाग्दैछ। अब त्यसको जिन्दगी त्यस्तो होइन नि त खास। ल बाहिर हिँड्ने भुसिया कुकुर, भुसिया बिरालो त्यो होइन, यत्तिकै छाडा छोडेको बिरालो, त्यो हुर्केकै त्यहीँ छ, जन्मेकै त्यहीँ छ भनेदेखि त उसलाई बानी हुन्छ, आदत हुन्छ, त्यहीँ बस्छ। यसलाई कस्तो गाह्रो भइरहेको होला त यसलाई यार, यो बिरालोलाई त। यो त राम्रो खालको बिरालो हो। यस्तै हुन्छ गाइज है, नसिबमा नलेखे पछाडि होइन, भाग्यले जे लेख्यो त्यही हुन्छ भने जस्तो बिरालोको यही लेखाएर यही भयो, अब के गर्नु। यो रेस्टुरेन्टलाई कम्प्लेन हानिदिन्छु गाइज म अब है। जहिले 4:30मा खोल्थ्यो, आज 35 भइसक्यो, खोलेको छैन यहाँ। कम्प्लेन हानिदिन्छु म, कम्प्लेन हानिदिन्छु, भएन यस्तो, यसको साउलाई ओनरलाई पठाइदिन्छु म यो भिडियो। भएन गाइज, सेयर हानिदिनु पऱ्यो है, उसको ओनरसम्म पुऱ्याइदिनु पऱ्यो है यो भिडियो। यसरी भएन, काम गर्ने मान्छेले टाइम टु टाइम हुनुपर्छ। आम्मामा है, कहिलेकाहीँ ढिला हुन्छ है गाइज, मैले त गफ हानिदिएको मात्रै हो होइन। खोलिदिरहेकै अब हेर्नु न, खोलिदिरहेकै बुढाले। तर कहिलेकाहीँ ढिला हुन्छ होइन, सबै चिज सबै कुरा टाइम टु टाइम ठ्याक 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 मिलाउनु सकिँदैन होइन। मेसिन त कहिलेकाहीँ बिग्रिन्छ, अड्किन्छ, ढ्याङ्ग भइदिन्छ होइन, पृथ्वी घुम्नै कहिलेकाहीँ बिर्सिदिन्छ है। त्यो अब कहिलेकाहीँ हुन्छ, सधैँ गर्नु भएन भन्ने हिसाब मात्रै हो गाइज होइन। अहिलेलाई चाहिँ अब म टक्क गन्थन मन्थन गर्दै रुममा आइपुगिसकेँ, टक्क अब जानुपर्ने हुन्छ लिफ्टमा गाइज। पहिला पहिला लिफ्ट चढ्ने मजा आउँथ्यो क्या, अब होइन केबल टावरतिर गइन्थ्यो होइन, भाटभटेनीतिर गइन्थ्यो, लिफ्ट चढ्ने मजा आउँथ्यो पहिला। अहिले अब बाध्यताले चढ्नु परेको छ होइन। पहिला त चढ्न मजा आउने नि, ओहो लिफ्ट सर र त्यो बाहिरको यो त अब त्यहाँ त्यस्तो केही पनि छैन, देखिने खालको यस्तो छ होइन। 360 घुम्दाखेरि यही यो छ होइन सबै। तर त्यो भाटभटेनीको होइन, त्योहरूको हाम्रो उतातिरको ओहो नेपालको त चक्क हेर्दाखेरि सरर झर्दिएको ए यस्तो दामी देखिने बाहिरतिर नै, त्यो चढ्न लास्ट मजा लाग्ने क्या गाइस पहिला होइन, रहर लाग्ने क्या। अहिले अब बाध्यताले चढ्नु परेको छ, जे होस् ठिकै छ, रमाइलो भइरहेछ जिन्दगी है, आनन्द साथ जिन्दगी बितेको छ गाइस। मेरो जस्तो जिन्दगी कसैको पनि छैन होइन, कसैको नहोस् पनि, वान पिस हो होइन, वान पिस हो होइन, यस्तो जिन्दगी कसैको पनि नहोस्। आजको दिन मजा आयो गाइस, मजा आयो। यस्तो रन्का हानियो टक्क गाइस, यहाँबाट टक्क यति छ यार ठाउँ एरिया हेर्नु न ल, यति छ यार। पोखरी त यति छ, यहाँदेखिबाट त्यहाँ त यति छ, यति छ होइन, ल यति छ जम्मा यति। पहिला म हेर्थेँ क्या त्यो होइन, अलिकति सबैजनाले हेर्नुभयो होला होइन, मैले नि हेरेँ है। त्यो टक्क फ्री भएर बसिरहेको बेला होइन, गाउँमा घरमा अनि टक्क यसरी हेरिदिने कि अर्काको घर यसरी हेरिदिने क्या सानो लाग्दिने क्या त्यो घर होइन, सानो लाग्दिने यसरी हेर्दाखेरि होइन टक्क। अहिले अब मेरो फोन यत्रो ग्याप छ क्या अब होइन, तपाईँहरूलाई मैले यतिमा देखिरहेको छु क्या, यस्तो खालको हेरिदिन्थेँ क्या म गाइस होइन। तपाईँहरूले नि हेर्नुभयो होला, प्रायः सबैले हेर्छन् त्यो। बचपनमा गर्ने कुराहरू होइन, रुकुममा पनि एउटै हुन्छ, स्याङ्जामा पनि एउटै हुन्छ, पोखरामा पनि एउटै हुन्छ होइन, काठमाडौँमा पनि एउटै हुन्छ। हरेक ठाउँमा बच्चामा गर्ने कुराहरू खेल्ने कुराहरू सेम थियो क्या पहिला, सेम सेम थियो क्या। ठुलो भइसकेपछि को कसले गेम खेल्न थाले, के के गर्न थाले होइन। तर बच्चामा कसैको देखाएर खेले होइन नि त त्यो त होइन। मतलब अब सबैले एउटै गरे हुन्छ क्या। अब मैले एउटा बचपनको कुरा अर्कोलाई सेयर गरेँ भनेदेखि होइन, उसले गरिसकेको हुन्छ क्या त्यो, मतलब त्यो भाइब मिल्छ क्या त्यो बचपनमा गरेको कुराहरू मान्छेहरू हुन्छ होइन। अब कोही चकचक गर्ने धेरै हुन्छ होइन, कोही सोझो हुन्छ, त्यो भाइब मिल्ने हुन्छ क्या मान्छेहरू। कतिपय मान्छेहरू क्या टाढा टाढाको मान्छेहरू पनि बचपनमा गरेको कुराहरू चाहिँ प्रायः एउटै हुन्छ क्या मान्छेहरूको। त्यो फेसबुक हेरेर फोटो भिडियो हेरेर गरेको चाहिँ हुँदैन होइन, आफै आफै गरेको कुराहरू हुन्छ क्या। त्यो गुच्चा खेल्ने भयो होइन, गुच्चा सबैले खेल्छ क्या। बचपनमा मैले त देखाएको थिइनँ है, म दाइहरूले खेलेको देखाएको हो, दाइहरूले कसले खेलेको देखाएको हो होइन। त्यो खेलेको देख्दा देख्दै होइन वर्ल्डभरि चाहिँ नभनौँ होइन, जे होस् हाम्रो नेपालमा इन्डियामा चाहिँ यो धेरै खेल्छन् होइन, गुच्चा सुच्चा यस्तो खेल्ने कुराहरू मैले देखेको चाहिँ है। अब अरू ठाउँमा त मैले खासै देखाएको छैन, यहीँ आएर देखेको मैले पहिला होइन। पहिला त मैले देशबाट बाहिर छोडेर आएको यहीँ हो। यहाँको बच्चाहरू त जो आमामामा यत्रो डेन्जर डेन्जर हुने है, यत्रो सानो सानो छ, लभमा गर्लफ्रेन्ड बोयफ्रेन्ड है। म त अचम्म लाग्यो, म त सोचेको पनि थिएन गाइस यस्तो हुन्छ भनेर होइन। जे होस् यहाँ चाहिँ धेरै विकास भइसकेको छ, तर हाम्रोतिर छुट्टै खालको भाइब थियो, त्यो एकदम मजा आउने खालको थियो है। तपाईँहरूले पनि गर्नुभयो होला, मैले पनि गरेँ है, लास्ट मजा आउने खालको थियो। त्यो पाङ्रा बनाएर घुमाउने, चप्पल काटेर गर्ने, त्यो सबको थियो क्या। तपाईँहरूको पनि छ होला, कमेन्ट हान्नु गाइज होइन। त्यही नै हो गाइज, आजलाई अब पुरानो दिनहरू अलिअलि सम्झेँ है, मलाई याद आइदिरहेको ठ्याक्कै यसरी हेरेँ भन्ने बित्तिकै मलाई सब याद आइदिरहेको, मेमोरी छ क्या, मेमोरी छ, यसलाई भन्छ कि दिमाग भएको क्या। एउटा यति कुराले सब याद आइदिरहेको क्या, देख्नु भएन, मजाक हानिदिएको क्या गाइस। ल गाइस त्यही नै हो, आजलाई चाहिँ मैले भिडियो अब यहीँ अन्त्य गर्नुपर्ने हुन्छ होइन। नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त बाई बाई, लासो, नमस्ते।